आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 34 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 34 मा चाहिँ explain the teacher manners in the classroom, कक्षाकोठामा शिक्षकको शैली र ढङ्गबारे व्याख्या गर्नुहोस् भनेर चाहिँ रहेको छ। कक्षाकोठामा शिक्षकको शैलीले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले शिक्षक सकारात्मक सोच, परिपक्वता, आत्मविश्वास लिएर कक्षाकोठामा उपस्थित हुनुपर्दछ। सिकारुलाई डर देखाउने, तर्साउने, हतार हतारमा विषयवस्तु पस्कने र कक्षाकोठाबाट बाहिरिने गर्नु हुँदैन। कक्षाकोठामा शिक्षकले शाब्दिक र अशाब्दिक सञ्चार, बोर्ड र दृश्य सामग्रीको उचित प्रयोग, सबैले सुन्ने स्पष्ट स्वर र शान्त भएर बोल्ने गर्नुपर्दछ। शिक्षकले आफ्नो शैलीलाई व्यवस्थित गर्न ध्यान दिनुपर्ने कुराहरू। पाठप्रति रुचि जगाउने गरी प्रस्तुत गर्ने, जसको लागि पाठ र व्यवहारमा हुने क्रियाकलाप जोड्ने, आफ्नो आवाजलाई कक्षाको आकारसँग सन्तुलित गर्ने र आवाजले कक्षा नियन्त्रण गर्ने, आवाजलाई आरोह, यो आरोह भयो, यो चाहिँ यहाँनिर आरोह र अवरोह शैलीमा शालीन र आकर्षक ढङ्गले प्रस्तुत गर्ने, आत्मविश्वासका साथ आफ्ना व्यवहारहरूलाई निर्देशन गर्ने, विद्यार्थीहरूसँग आँखा जुदाएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, विषयवस्तुको प्रभावकारी र अर्थपूर्ण सङ्गठन र ढाँचा निर्धारण गर्ने, विद्यार्थीहरूलाई सक्रिय बनाउने प्रयास गरिरहनु पर्दछ। इसारा, गति, शारीरिक स्थिति, उक्त शब्दको के अरे उत्तम शब्दको प्रयोग आदिमा ध्यान दिने आदि। यो चाहिँ रहेको थियो teachers manner in the classroom, शिक्षकको शैली र ढङ्ग, कक्षाकोठामा शिक्षकको शैली र ढङ्गबारे चाहिँ यो रहेको थियो। तपाईहरुले चाहिँ यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक गरेर यो पोइन्टहरूलाई याद गर्नुहोस् र बुझ्ने गरेर याद गर्नुहोला। र त्यसपछि यो क्वेसनलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईलाई चाहिँ सकेसम्म छिटो छिटो अरू क्वेसनहरूको पनि यसरी नै मेन मेन पोइन्टको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।